लौ, आजको हाम्रो छलफल अलि फरक छ। मधेश प्रदेश सरकारको बजेट आएको छ, तर आफ्नै सत्तारूढ दल जनमत पार्टीभित्रैबाट चाहिँ अलिकति असन्तुष्टि बाहिर आएको छ।
ओ एकदमै। खास गरी पार्टी अध्यक्ष डाक्टर सीके राउतले नै सामाजिक सञ्जालमा अलिक कडा टिप्पणी गर्नुभएको छ नि, हैन?
हो नि, स्रोत नै उहाँको फेसबुक स्ट्याटस हो।
आज हामी यही विषयमा अलिक गहिरिएर कुरा गर्ने हो। मतलब यो असन्तुष्टि किन आयो, यसको चुरो कुरो के हो, अनि यसले प्रदेश विकास र संघीयताको अभ्यासमा के असर पार्ला?
यो आफैमा अलि अनौठो अवस्था त हो। पार्टी अध्यक्षले नै, त्यो पनि आफ्नै नेतृत्वको सरकारले ल्याएको बजेटमाथि सार्वजनिक रूपमा प्रश्न उठाउनु।
त्यही त। यहाँ मुख्य घर्षण चाहिँ खै कस्तो देखिन्छ भने एकातिर पार्टीले चाहेका भनिएका अलि ठूला दीर्घकालीन योजना छन् रे, अर्कोतिर बजेट चाहिँ एकदमै सानो सानो टुक्रै योजनाले भरियो भन्ने गुनासो छ।
ए, त्यो उहाँले ताइन तयुका रुस्टेकर योजना भन्नुभएको छ नि, हैन?
हो, त्यही शब्द प्रयोग गर्नुभएको छ। यसले के देखाउँछ भने नि, यो खालि पैसाको बाँडफाँड मात्र होइन, यो त प्रदेशले विकासलाई कसरी हेर्छ, प्राथमिकता के हो भन्नेमै प्रश्न उठ्यो क्यारे।
अनि डाक्टर राउतका खास आरोपहरू के के हुन् त उहाँले फेसबुकमा लेख्नुभयो अनुसार?
मुख्यतः उहाँले भन्नुभएको छ पार्टीले सिफारिस गरेका भिजनरी योजनाहरू हटाइयो रे।
हटाइयो।
अनि त्यो बजेट पुस्तिका, मतलब रेड बुक भन्छ नि, त्यो चाहिँ पुरै 5-10 लाखका सानो सानो योजनाले मात्रै भरियो भन्ने छ।
ए, 5-10 लाखका मात्रै?
हो, उहाँले उदाहरण पनि दिनुभएको छ, जस्तो कर्णाली प्रदेशमा बनेको अस्पताल वा रङ्गशाला, संघीयताको उपलब्धि त्यस्तो हुनुपर्छ, तर मधेसमा त्यस्तो देखिएन भन्नुहुन्छ।
त्यो त ठूलो कुरा भयो। अनि अरू केही?
अर्को गम्भीर आरोप के छ भने जनताबाटै सुझाव लिएर पार्टीको रोडम्याप अनुसार आएका योजना चाहिँ परेनन् रे, बरु बिचौलियाका योजनाले ठाउँ पायो भन्ने छ।
ओहो, बिचौलियाकै? यो त गम्भीर आरोप भयो नि। तर एउटा कुरा, उहाँले सङ्घीयताकै विरोध गर्नुभएको चाहिँ होइन क्यारे, होइन?
होइन, त्यस्तो होइन। उहाँले संघीयताको महत्त्व त स्वीकार्नु भएको छ। बरु उहाँको तर्क के छ भने संघीयताले प्रदेशलाई योजना बनाउने अधिकार दियो, जुन राम्रो हो, नत्र यिनै साना योजनाका लागि पनि सिंहदरबार धाउनु पर्थ्यो भन्नुहुन्छ।
ए, त्यो त हो।
तर मधेसमा चाहिँ त्यो अधिकारको सही प्रयोग भएन, प्रगतिशील सोच रोकियो, जनमुखी योजना पन्छाइयो भन्ने उहाँको मुख्य चिन्ता हो। मतलब प्रणाली ठिक छ तर प्रयोगमा समस्या देखियो भन्ने आशय हो क्यारे।
यो त साँच्चै पेचिलो अवस्था रहेछ। आफ्नै पार्टी अध्यक्षले यसरी सार्वजनिक रूपमा असन्तुष्टि देखाएपछि यसको राजनीतिक असर कस्तो पर्ला त? पार्टीभित्र केही तरङ्ग आउला?
निश्चित रूपमा यसको राजनीतिक अर्थ त छँदैछ नि। पार्टीको नेतृत्व र सरकारबीच कतै समन्वयको कमी छ कि या नीतिगत मतभेद नै हो कि भन्ने प्रश्न उठ्छ। अनि डाक्टर राउतले के भन्नुभएको छ भने यो विषयलाई अब संसदीय दल र पार्टी कमिटीमा छलफल गर्छु भन्नुभएको छ।
ए, पार्टीभित्रै छलफल हुने भो।
हो, त्यसैले यो मुद्दा अझै तात्ने देखिन्छ। अनि यसलाई अलि फराकिलो नजरले हेर्दाखेरि नि यो सायद प्रदेश सरकारहरूले बजेट बनाउँदा भोग्ने एउटा साझा चुनौतीकै उदाहरण हो कि।
कस्तो चुनौती?
त्यही मतलब एकातिर दीर्घकालीन रणनीतिक योजना बनाउनु पर्ने दबाव हुन्छ, अर्कोतिर तत्कालका स्थानीय आवश्यकता, राजनीतिक दबाव, सानातिना मागहरू पनि हुन्छन्। हो, यी दुई बीच सन्तुलन मिलाउन गाह्रो हुन्छ क्यारे।
भनेपछि आजको छलफलबाट मोटामोटी के देखियो भने मधेश प्रदेशको बजेटमा एउटा आधारभूत मतभेद छ। ठूला दूरगामी सोच राख्ने कि साना साना तत्कालै देखिने खालका योजनामा केन्द्रित हुने भन्ने, र यो कुरा सत्तारूढ दलकै अध्यक्षले बाहिर ल्याउनुभयो।
हो, एकदम। यसले प्रदेशको विकास प्राथमिकतामाथि नै गम्भीर सवाल खडा गरेको छ।
त्यसो भए अन्त्यमा यसले हामीलाई के सोच्न बाध्य बनाउँछ त?
खै, यसले के देखाउँछ भने नि सङ्घीय प्रणालीमा विकासको भिजन वा रोडम्याप हुनु मात्रै पर्याप्त रहेनछ। त्यसलाई बजेटमा उतार्नु अनि कार्यान्वयन गर्नु अर्कै कुरा हो, निकै चुनौतीपूर्ण।
यसले एउटा आधारभूत प्रश्न जन्माउँछ क्यारे। राजनीतिक तहको प्रतिबद्धता, पार्टीका नीतिहरू र प्रदेश तहको बजेटको वास्तविकता, यिनीहरू बीचको खाडल कसरी पुर्ने होला? यो प्रश्न मधेशको मात्रै होइन, सायद सबै प्रदेश र संघीयताको अभ्यासकै लागि महत्त्वपूर्ण छ।